नमस्कार, एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा खास गरी मुलुकको तराई मधेसमा निर्वाचन हुने या नहुने विषयमा तीव्र विरोध वाद विवाद चर्किएको छ। लामो समयदेखि आफ्ना विभिन्न मागहरू राखेर आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, जसले अहिले एकट्ठा गरेर राष्ट्रिय जनता पार्टीका रूपमा आफूलाई अगाडि उभ्याएको छ, उसले चाहिँ यो निर्वाचन बिथोल्नका लागि कार्यक्रमहरू घोषणा गरेको छ र अरू राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलहरू र तराईमै केन्द्रित रहेका, यद्यपि अरूतिर पनि सङ्गठन बनाएका सङ्घीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम लगायतका दलहरू निर्वाचनको तयारीमा छन्। राजपाको विरोधका बावजुद त्यो निर्वाचन कसरी गर्न सकिन्छ र निर्वाचनका सन्दर्भमा मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन तराई मधेसमा के अभियान छ, उहाँहरूको के तयारी छ, यो बारेमा कुराकानी गर्नका लागि मैले नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव र नेकपा एमालेका नेता काशीनाथ अधिकारीलाई हाम्रो स्टुडियोमा बोलाएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब महेन्द्रजी कहाँ जान चाहन्छु, तपाईँ आफै पनि धनुषाको स्थायी बासिन्दा हुनुहुन्छ, त्यहाँबाट निर्वाचित सांसद हुनुहुन्छ। तपाईँको क्षेत्रमा चाहिँ निर्वाचन हुन निकै चुनौती देखिया छ, निर्वाचन गराउनुहुन्छ?
अब यो निर्वाचन गराउनुपर्छ र तपाईँले अहिले यो निर्वाचन गराउनु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नु हो र नेपाली जनताको चाहना पनि हो। र अहिले संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानप्रति असहमत राख्ने राष्ट्रिय जनता पार्टी जो संविधान घोषणा हुने बेलामा त्योभन्दा पहिलादेखि नै बहिष्कारमा थिए र पछि पनि संविधानलाई स्वीकार गरिरहनु भएको छैन र उहाँहरूले संशोधन संविधानमा हुनुपर्छ भनेर माग राख्नु भएको छ। र अहिले यो जुन निर्वाचन स्थानीय तहको निर्वाचन भयो र भइरहेको छ त्यो एउटै चरणमा गर्ने भनेर सरकारको निर्णय हुँदाहुँदै पनि पछि उहाँहरूसँग सहमति गर्दै सबै राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनमा तपाईँको सामेल गराउन, कसैको असन्तुष्टि नरहोस् र संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि तपाईँको दुई चरण सरकारले निर्णय गर्यो, दुई चरणमा गर्ने र पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ, जनताको व्यापक उत्साह देखिएको छ। र अब दोस्रो चरणको निर्वाचन जुन आगामी असार 14 गते हुन गइरहेको छ त्यसमा हिजैदेखि राजपाले आफ्नो मागहरू सम्बोधन भएन, संविधान संशोधन पनि भएन, स्थानीय तहको सङ्ख्या जुन तराईमा बढेको थियो त्यसलाई सर्वोच्चले जुन स्टे अर्डर गर्यो नबढाउने र त्यसबाट अझ केही असन्तुष्टिहरू राखेर हिजैदेखि 4 दिनको बन्द गरे आह्वान गरेको छ र हिजो पनि बन्द हो, आज पनि छ र 2 गते नोमिनेसन छ, त्यो दिनसम्म राख्ने भनेर उहाँहरूको निर्णय छ। यो अप्ठ्यारो परिस्थितिमा, यो बन्दको परिस्थितिमा र त्यसपछि योभन्दा अझ स्थिति राम्रो नभएर नराम्रो हुँदै जाँदाखेरि हामीले विगतमा हेऱ्यौँ त्यहाँ ठुलो द्वन्द्व भयो, गोली चल्यो र लगभग 60-65 जना शहादत प्राप्त गर्नुभयो मधेसमा। र अहिले हामीले लामो तपाईँको जनयुद्ध द्वन्द्वपछि हामीले नेपाललाई शान्तिमय अवस्थामा राखेका छौँ र थप द्वन्द्व नहोस् त्यसको लागि सरकारले आजै अहिले राजपाका नेताहरू, एमालेका नेताहरू, माओवादी र लोकतान्त्रिक फोरम विजय गस्दारसहित नेपाली काङ्ग्रेसका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले वार्ता गर्दै हुनुहुन्छ र वास्तवमा निर्वाचन गर्नुपर्छ र यो असहज परिस्थितिमा यो त्यसलाई सहज बनाउनको लागि उहाँहरूसँग वार्ता गर्दै हुनुहुन्छ। मलाई लाग्छ वार्ता सकारात्मक होला।
सहज भने कि उहाँहरू सहमतिमा आउनु भएन भने प्रधानमन्त्रीले यो जुन उहाँहरूको बाहुल्य भएको क्षेत्र जहाँ उहाँहरूका कार्यक्रमहरू बढी तीव्र रूपमा अगाडि बढाएका छन् त्यसलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ निर्वाचन फेरि सार्ने भन्ने निर्णय गर्दै हुनुहुन्छ, प्रस्ताव गर्दै हुनुहुन्छ।
यो
हिजो पनि प्रधानमन्त्रीले त्यस्तो भन्नुभयो भन्ने कुरा आएको थियो।
त के हुन्छ नि, तपाईँहरूले पनि यो निर्वाचन सार्ने कसैले कुरै गरेका छैन। अहिले निर्वाचन सम्माननीय प्रधानमन्त्रीले पनि गर्नुभएको छैन, राजपाले पनि गरेका छैन, त्यसपछि तपाईँको नेपाली काङ्ग्रेसले पनि गरेको छैन, माओवादीले पनि गरेको छैन। खालि के भनेको छ भने जस्तो हामीले प्रधानमन्त्रीले सबैको कुरा अहिले बुझिरहनु भएको छ, दलहरूको बिचमा सहमति कायम गराउँदै हुनुहुन्छ।
राज्यपालले पनि भनेको छ र केही तपाईँको छापाहरूमा पनि आएको छ कि अहिले 2 नम्बर प्रदेशमा जुन आन्दोलन भइरहेको छ त्यसमा थप द्वन्द्व हुन नदिनको लागि, थप कजुअल्टी हुन नदिनको लागि बरु जुन अहिले 2 चरणमा हामी गऱ्यौँ, बरु यो 3वटा प्रदेशमा असार 14 गते गएर फेरि तेस्रो चरणमा 2 भन्ने तपाईँको कुराहरू मात्रै आएको छ। त
तेस्रो चरण भने चाहिँ 14 भन्दा अर्को सार्ने कुरा त्यही त हो नि,
अर्को होइन सार्ने कुरा भएदेखि असार 14मा 1 नम्बर प्रदेशमा हुन्छ, 7 नम्बर प्रदेशमा हुन्छ, 5 नम्बर प्रदेशमा हुन्छ। सार्ने भन्दाखेरि सबै चुनाव सार्ने मात्रै 2 नम्बर प्रदेशको सार्ने पनि होइन, तेस्रो चरणमा गर्ने।
2 नम्बर प्रदेशको मात्रै सार्न खोज्यो।
चुनाव सार्ने भनेपछि चुनाव नगराउने हो कि। त्यसैले मान्छेले के बुझाएको छ भने सार्छ, सारिरहेको छ, चरण वाइज हुन्छ। इन्डियामा पनि चरण वाइज हुन्छ। पहिला तपाईँ नै सोच्नुहोस् न, पहिल्यै एकै चरणमा गर्ने भनेर सबैको इच्छा थियो, तर 2 चरणमा हुँदाखेरि के भन्थ्यो, बाप रे 2 चरणमा हुन्छ, निर्वाचन हुँदैन, विखण्डन हुन्छ, यो हुन्छ त्यो हुन्छ। आखिरमा 2 चरणमा निर्वाचन को कुरा गर्दाखेरि पहिलो चरणमा कस्तो राम्रो सम्पन्न भयो, सबैले मतदानमा सहभागी पनि भए, रिजल्ट पनि आए। त्यसैले यो चरणबद्ध रूपमा गर्दाखेरि यो नराम्रो पनि होइन, खालि के हुन्छ भने द्वन्द्व हुनु हुँदैन, कजुअल्टी हुनु हुँदैन। त्यसमा सरकार पनि सचेत हुनुपर्छ, हामी राजनीतिक दल पनि, नेपाली जनता पनि सजग रहनुपर्छ।
काशीनाथ अधिकारीजी, अब तपाईँको चाहिँ एकदम तन्तयार भएर मेयर उपमेयरका उम्मेदवारहरू प्रचार प्रसारमा छन्, फेरि निर्वाचन हुने कि नहुने भन्ने यहाँ केन्द्रमा चाहिँ फेरि छलफल चलिरहेछ। तपाईँको पार्टीको तयारी चाहिँ के छ तराई क्षेत्रमा खास गरी?
हाम्रो पार्टी तराई मधेसमा राम्रो सङ्गठन भएको पार्टी हो। लामो समयदेखि हामी तराई मधेसमा कार्यरत छौँ। हाम्रो पार्टीको नेकपा एमालेको जन्म नै तराई मधेसमा भएको हो र तराई मधेससँग अभिन्न रूपले, अनन्य रूपले नेकपा एमाले जोडिएर आएको छ। त्यसकारणले हाम्रो एउटा राम्रो सङ्गठन छ तराई मधेसमा। जनता पनि नेकपा एमालेलाई चाहन्छन्, किनकि तराई मधेसको विकास र समृद्धिका सन्दर्भमा तराई मधेसका उत्पीडित वर्गका जनताको बारेमा, त्यहाँका दलितहरूको बारेमा, त्यहाँ पछाडि परेका जनताको बारेमा नेकपा एमाले नै प्रवक्ता पार्टीको रूपमा आजसम्म भूमिका खेल्दै आएको छ। त्यसकारणले गर्दाखेरि तराई मधेसका जनता वास्तवमा नेकपा एमालेको पक्षमा छन्, हामी त्यो विश्वास गर्दछौँ र हाम्रो पार्टीले ठिकै ढङ्गले तयारी अगाडि बढाइराखेको छ। हामी निर्वाचनका निम्ति तयार छौँ।
प्रदेश 2 को निर्वाचन चाहिँ उहाँले भन्नुभयो, महेन्द्र यादवजीले भन्नुभयो तेस्रो चरणमा सार्ने गरी यो सम्भवतः उहाँ चाहिँ अब सत्तारूढ प्रमुख दल प्रधानमन्त्रीको पार्टीको नेता हुनुहुन्छ र प्रधानमन्त्रीसँग एक हिसाबले निकट पनि हुनुहुन्छ, उहाँले बोलेको आधिकारिक मान्नुपर्छ हामीले। यो 2 नम्बर प्रदेशको जुन सार्ने प्रस्ताव फाइनल निर्णय भएको छैन, यसका सन्दर्भमा तपाईँको पार्टीको भनाइ के छ?
हामी यसको एकदमै विपक्षमा छौँ। हामी यो निर्वाचन सार्ने कुराप्रति गम्भीर रूपले हाम्रो पार्टीको असहमति छ। हाम्रो पार्टीले रिपिटेडली यो कुरालाई जोड दिएर आएको छ कि वास्तवमा तराई मधेसका जनता चुनाव चाहन्छन्। तराई मधेसका जनता त्यहाँ एउटा राजनीतिक एउटा स्थिरता चाहन्छन्, विकास निर्माण चाहन्छन्। त्यसको लागि त निर्वाचन बाहेक अर्को विकल्पै छैन। र यहाँलाई म स्मरण गराउन चाहन्छु, यस अगाडि तीन तीन पटक यो राजपा लगायतका तराई मधेसका जुन राजनीतिक दलहरूले पटक पटक कुरा उठाउँदै आएको हुनाले उहाँहरूको कुरालाई नै एड्रेस गर्नका निम्ति तीन पटकसम्म यो स्थानीय तहको निर्वाचन सारिसकिएको छ। पहिला त एकै चरणमा गर्ने कुरा थियो, पछि दुई चरणमा गर्ने भनियो, त्यसमा पनि जेठ 31 को लागि असार 9 गते र अहिले आएर असार 14 गते गर्ने भनेर भनिएको छ र हामी अन्तिम घडीमा आइसकेका छौँ। यो अवस्थामा अब फेरि पनि यो निर्वाचन नगर्नु, असार 14 गते पनि चुनाव नगर्नु भनेको वास्तवमा अब तराई मधेसमा चुनाव नचाहनु नै हुन्छ प्रकारान्तरले, किनकि हामी
प्रदेश 1, 5 लगायत ती अरू तपाईँको 7 यी 3वटा प्रदेशमा यो 14 गरेर 2 प्रदेशमा जुन अलि समस्या छ त्यसमा चाहिँ अघि महेन्द्र यादवजीले भने जस्तो क्याजुअलिटी नहोस्, जनताको जिउ को तपाईँको चाहिँ नाश नहोस् भन्ने हिसाबले समस्या देशमा सिर्जना नहोस् भन्ने हिसाबले त्यसलाई चाहिँ अर्को चरण केही दिन पर लैजाने भन्ने जुन कुरा छ नि, त्यसमा चाहिँ त्यो पनि एउटा समस्या त छ नि त्यहाँ, होइन? किनभने अहिले बन्द छ त्यहाँ, त्यसलाई पनि त हामीले गम्भीर रूपमा हेर्नु पर्यो नि।
होइन, त्यसका लागि त हामी गम्भीर छौँ नि। नेकपा एमाले पनि जुन खास गरी राजपा लगायतका तराई मधेस केन्द्रित राजनीतिक दलहरूले उहाँहरूले उठाइरहेका विषयहरूका सन्दर्भमा नेकपा एमाले पनि गम्भीर छ। नेकपा एमाले कहाँनिर असहमत छ र? नेकपा एमाले लचिलो छ।
नेकपा एमाले नै सबभन्दा बढी गम्भीर छैन भन्ने आरोप उहाँहरूको छ नि त,
नै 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 नेकपा एमाले हदैसम्म लचिलो भएकै कारणले तिन तिन पटकसम्म यो स्थानीय तहको निर्वाचन जो फागुनमै भइसक्ने कुरा थियो, तिन तिन पटकसम्म सार्दा पनि नेकपा एमाले ठिकै छ नि त भनेर भन्यो। त्यति मात्रै होइन, यहाँलाई म निवेदन गर्न चाहन्छु कि हामीले दुई दुईवटा ऐनहरू पनि संशोधन गऱ्यौँ। स्थानीय तह निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐन, हामीले दुईटा ऐनहरू पनि वास्तवमा चाहिँ नि संशोधन गर्नको निम्ति नेकपा एमाले अन्डरस्ट्यान्डिङ गरेकै हो नि त। र आज पनि हाम्रो भनाइ के हो भने ठिक छ, यहाँहरूले उठाएका विषयहरूमा, यहाँहरूका मुद्दाहरूमा के गर्न सकिन्छ, हामी स्थानीय तहको निर्वाचन पछि पनि त हामी छलफल गर्न सक्छौँ र त्यसको एउटा निष्कर्षमा पुग्न सक्छौँ।
तर पनि उहाँहरूले मान्नु भएको छैन।
होइन, अब यसको सीमा कहाँसम्म?
म यादवजी कहाँ आउन चाहन्छु। यादवजी, जसो अहिले यहाँले जुन अघिल्लो प्रश्नको जवाफका क्रममा भन्नुभयो कि न सरकारले निर्वाचन सार्ने कुरो गरेको छ न राजपाले सार्ने कुरो गरेको छ, तेस्रो चरणमा गरौँ भन्नुभयो। तेस्रो चरण पनि राजपाले चाहिँ भनेको छैन, त्यो चाहिँ तपाईँहरूले प्रस्ताव गर्न खोज्नु भयो। राजपालाई कुनै चरणको निर्वाचनै गर्नु छैन, उसलाई पहिला संशोधन गर्नु छ,
ठिक भन्नुभयो,
उसले त्यो भन्यो भने कसका लागि चाहिँ फेरि तेस्रो पटक सार्ने?
ठिक भन्नुभयो। उहाँले हाम्रो मित्रले के भन्नुभयो भने कि तिन तिनचोटि हामी सार्यौँ, तर पनि उहाँहरू चुनावमा आउनु भएन।
आउनु भएन।
मित्रले के बुझ्नु पर्यो भने 7 चोटि सारे पनि आउँदैन। सार्ने मात्रै तपाईँको समाधान होइन। के को लागि सार्ने?
हो,
राजपाले केही मागहरू राखेर यत्रो ठुलो आन्दोलन गर्यो। आन्दोलन गरे बापत सरकारले नेपाली काङ्ग्रेस र नेकपा माओवादीको संयुक्त सरकारले राजपासँग वार्ता गरेर, मधेसवादी दलहरूसँग वार्ता गरेर उहाँहरूले 3वटा बुँदामा सहमति गर्नुभयो। एउटा आन्दोलनको क्रममा भएका घाइते, क्षतिपूर्ति, इलाज सहित घोषणा, अर्को तपाईँको संविधान संशोधन, अनि त्यसपछि तपाईँको जनसङ्ख्याको आधारमा मधेसमा तपाईँको स्थानीय तहको सङ्ख्या बढाउने।
सङ्ख्या बढाउनु
अनि त्यसपछि सहमति पनि भयो, गर्ने पनि भन्यो सरकारले, अनि त्यसपछि चुनावको डेट पनि सारियो। तर भयो के तपाईँ भन्नुहोस्, सरकारको हातमा थियो, सरकारको आफ्नो बलबुताबाट गर्नुपर्ने थियो, जस्तो शहीदको घोषणा, क्षतिपूर्ति, औषधि उपचार, घाइतेहरूको, यो सब सरकारले गर्यो। तर संविधान संशोधन खालि अहिलेको सरकारको गठबन्धन दलहरूको कारणले मात्रै सम्भव छैन, त्यसमा एमालेको सहयोग चाहिन्छ। सङ्ख्या बढाउने कुरामा पनि एमालेको सहयोग चाहिन्छ। एमाले सहयोग गर्नै तयार छैन। एमालेलाई के लागेछ भने कि यो मुद्दा राष्ट्रिय मुद्दा छँदै छैन। एमाले त प्रतिपक्ष हो नि, प्रतिपक्ष भनेपछि वेटिङ सरकार पनि हुन्छ, उसले पनि राष्ट्रिय जिम्मेदारी लिनुपर्छ। एमाले आफ्नो पालोमा एमाले संविधान पनि ल्याउन सकेन, आफ्नो पालोमा संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन पनि गराउन सकेन। अनि उहाँहरूले त्यो तुस राखिरहनु भएको छ, पूर्वाग्रह राखि आफू गर्न पनि नसक्ने, अरूलाई गर्नमा सहयोग पनि नगर्ने। खालि के भन्यो भने हामी त तयार छौँ, हामी त सहयोगको भूमिका छौँ, मधेसमा यस्तो छ, मधेसी जनता हाम्रो छ, मधेसमा हाम्रो सङ्गठन, जस्तो उहाँले भन्नुभयो नि हाम्रो दह्रो सङ्गठन छ, त अहिले मधेस बन्द छ त एमाले निस्किनु पऱ्यो नि त्यहाँ, त दह्रो सङ्गठन छ, आउनु पऱ्यो नि रोडमा एमाले त। त्यो
प्रचार गरिराख्नु भयो होला नि त, रोडैमा आउनुपर्छ भन्ने के छ?
प्रचार कहाँ छ, प्रचार हेर्नु न हामी त। त्यसैले के छ भने यो खालि यो सैद्धान्तिक कुरा, खालि यो शब्दहरू भएर हुँदैन, व्यवहारिक के हो त्यो हेर्नुपर्छ।
मैले तपाईँले
व्यवहारिकता के हो भने अहिलेको अवस्थामा अब सुन्नुहोस् न, व्यवहारिक के हो भने
यो यो
ठिकै प्रश्न उठाउनु,
होइन, म टुङ्ग्याउन,
उहाँको
ठिक छ, म
होइन, पहिला
कुरालाई चाहिँ
तपाईँ कहाँ आउँछु म?
मलाई टुङ्ग्याउ, मलाई टुङ्ग्याउनु। व्यवहारिक के हो भने संविधान संशोधन भएन, सङ्ख्या जुन तत्कालीन सरकारले सङ्ख्या पनि जुन बढाइदिएको थियो सर्वोच्चले त्यो तपाईँको रोक्यो।
बढेन, रोक्यो।
अनि त्यसपछि हामी उसलाई भन्छौँ भागले, उनीहरू उनीहरूले नि
यसैमा फेरि सङ्ख्या बढाउनु त फेरि एमाले नचाहिने रहेछ नि, सरकारले त आफै निर्णय गरेर सङ्ख्या बढाइदिएको थियो।
सरकारले त गरिसक्यो हो नि निर्णय त आखिरमा सर्व
तपाईँले भन्नुभएको थियो संविधान संशोधन र सङ्ख्या बढाउने दुईटा कुरामा चाहिँ एमाले चाहिन्छ भन्नुभएको थियो नि, सङ्ख्या बढाउने कुरामा चाहिएको रहेनछ।
चाहिन्छ नि। होइन, म तपाईँलाई भन्छु, एमाले त विरोध गर्यो नि, सरकारले निर्णय गर्यो, एमाले विरोध गर्यो, एमाले विरोध गरेको कारणले कहीँ न कहीँ सर्वोच्चमाथि पनि छाया त पर्यो नि। त्यसैले मैले भन्छु यो दुईटा कुरामा सरकार पनि प्रतिपक्ष पनि।
एमालेको विरोधले सर्वोच्चमा किन छाया पर्यो होला?
अब छोड्नु, यो नेपालको राजनीतिमा मैले सत्य कुरा भनिदिएँ, कहीँ न कहीँ होइन कहीँ न कहीँ यदि एमाले सरकारले बढायो, एमाले के भन्यो, बढाउनु हुँदैन, हामी मान्दैनौँ भन्यो नि एमाले त पब्लिकली आयो नि त।
भनिदिनुहोस् न, जनताको अगाडि भनिदिनुहोस् न। एमाले मान्दैन त्यो फरक कुरा, किन आफ्ना आफ्ना एजेन्डा होला नि, तपाईँहरूको एउटा एजेन्डा, एमालेको एउटा एजेन्डा। तर अब तपाईँले एमाले मान्दैन भन्ने बित्तिकै अदालतले पनि मान्दैन भन्नुपर्ने कारण के कनेक्सन छ त्यस्तो?
एमाले होइन सुन, होइन एमाले सुहाउँछ त्यो कुरा, एमाले
यस बिचमा
होइन, म तपाईँको आउँछु,
एकछिन एमाले भन्न सुहाउँछ कि हामी मान्दैनौँ। एमालेको पब्लिक स्टेटमेन्ट आएको छ कि हामी यो 744 भन्दा बढ्ता हामी मान्दैनौँ, हाम्रो सहमति छैन भन्दाखेरि तपाईँको सहमति छैन भन्दाखेरि त्यसलाई विवादमा ल्याइयो नि। यद्यपि एमाले भन्न
अब यसमा
म
सक्नु पर्थ्यो कि
अलिकति म स्पष्ट पार्न चाहन्छु।
आउँछु, तपाईँकै आउँछु।
एमाले भन्न सक्नु पर्थ्यो सरकारले यो मधेस केन्द्रित दलहरूलाई ल्याउनको लागि जुन सहमति गरेको छ त्यसमा हाम्रो पनि सहयोग रहन्छ, हामी जिम्मेदार प्रतिपक्षको भूमिका निभाउँछौँ, हामी जसरी भए पनि उनीहरूलाई पनि निर्वाचनमा सहभागी गराऊ, देशलाई शान्ति र स्थिरतातर्फ लगाऊ भन्नुपर्नेमा एमालेको पब्लिकली स्टेटमेन्ट आयो कि हामी यसमा सहमत छैनौँ।
अब काशीनाथ अधिकारीजी, मैले तपाईँलाई कुनै प्रश्न गरिनँ। अहिले यी जे जे एजेन्डामा महेन्द्र यादवजीले एमालेका प्रति जुन विषयहरू उठान गर्नुभयो त्यसमा तपाईँको भन्नु के छ, तपाईँको पार्टीको के धारणा छ त्यसमा? आखिरमा कुरा सत्य भने त राजपा र अहिले सरकारको कुरा त होइन नि वास्तवमा भन्ने हो भने, किनभने राजपा निर्वाचनमा नआउनुको कारण उनले पहिला संशोधन त्यसपछि निर्वाचन भनेको छ, संशोधन भएन, संशोधन नआउनुको मूल कज भने चाहिँ एमाले समर्थन गरेन भनेर उहाँले भन्नुभयो। यसो हेर्दा त त्यो ठिकै पनि हो नि कुरा, किन दुई तिहाई एमाले नभई पुग्दैन, एमाले समर्थन गरेन, त्यस कारणले विरोध भइरहेछ।
म यहाँलाई स्पष्ट पार्न चाहन्छु कि नेपालको राजनीतिमा नेकपा एमाले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने पार्टी हो। देश र जनताको हितमा कम्प्रोमाइज गर्न चाहँदैन नेकपा एमाले। यो कुरा म सबभन्दा पहिला म निवेदन गर्न चाहन्छु। एक त्यस कारणले गर्दाखेरि जस्तो अघि महेन्द्र
तीनवटा मुद्दाहरू उहाँले उठाउनु भएको थियो,
जस्तो महेन्द्रजीले, मान्य महेन्द्रजीले भन्नुभयो, वास्तवमा नेकपा एमाले संविधान संशोधन को विपक्षमा रह्यो। संविधान संशोधन एमाले नचाहेको कारणले गर्दाखेरि यो समस्या समाधान भएन भन्ने जुन कुरा छ त्यो कुरा नै वास्तवमा बेठिक छ भन्ने मलाई लाग्छ।
समस्या समाधान भएन,
त्यो तथ्यमा आधारित छैन।
कारण
किन भन्दाखेरि नेकपा एमाले सिद्धान्त त संविधान संशोधनको विपक्षमा छैन। संविधान यस्तो दस्तावेज हो, संविधान एउटा जीवन्त दस्तावेज हो, संविधान संशोधन हुन सक्दछ, तर त्यसको औचित्य पुष्टि हुनु पर्यो, त्यसको आवश्यकता चाहिँ नि टड्कारो रूपमा महसुस हुनु पर्यो। आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन जरुर हुन सक्छ। त्यसमा हामी एक एक विषयमा गएर छलफल गर्न, बहस गर्न सक्छौँ, होइन? त्यो एउटा कुरा त्यो हो। एमाले हामी संविधान संशोधन हुनै हुँदैन भनेर कहिले पनि भनेको छैन, तर त्यसको औचित्य र आवश्यकता महसुस हुन पर्यो, दूरगामी हिसाबले त्यो जनताको हितमा, राष्ट्रको हितमा हुनु पर्यो। त्यो अवस्थामा स्वाभाविक छ संविधान संशोधनको पक्षमा हामी जान सक्छौँ।
नै सरकारका तर्फबाट काङ्ग्रेस, माओवादी केन्द्र लगायतका गठबन्धन जुन सरकार थियो त्यो सरकारका तर्फबाट पेश भएको संशोधन प्रस्तावमा त्यस्तो तपाईँलाई चाहिँ त्यो चाहिँ राष्ट्रहित विपरीत छ भन्ने चाहिँ कुन कुन बुँदाहरू लागे जसले गर्दा
अनि अब यो होइन नै, यसमा पनि म यहाँलाई के निवेदन गर्न चाहन्छु कि भनेदेखि आज यति बेला जति बेला हामी यो छलफलमा छौँ, अब अहिले यति बेला त हामी संविधान संशोधनको सन्दर्भमा केही गर्न सक्ने अवस्था पनि छैनौँ। असार 14 गते हामीले निर्वाचन तय गरिसकेका छौँ र आज हामी जेठको अन्तिम दिन हामी यो छलफलमा छौँ। यति बेला अब संसद नै, मान्यजीलाई पनि राम्रै गरी याद छ कि अब संसद नै असार 18 गते मात्रै बैठक डाकिएको अवस्था छ भने आजको दिनमा हामी बसेर कुरा गर्दाखेरि संविधान संशोधनको सन्दर्भमा केही गर्न सक्ने छैन।
आज जे परिणाम आएको छ त्यो परिणामको कारक भने विगतमा भएका कुराकानी अथवा भनौँ न विकासक्रमलाई मान्नु पर्यो। विगतको विकासक्रममा संविधान संशोधनमा तपाईँको पार्टी सहमतिमा आएन, जसले गर्दा संशोधन हुन सकेन, जसले चाहिँ 2 नम्बर प्रदेश र अरू केही तराई मधेसका राजपा लगायतका दलको बाहुल्यता भएका क्षेत्रहरूमा निर्वाचन अप्ठ्यारो परिरहेछ, जहाँ तपाईँको पार्टीको राम्रो सङ्गठन छ भने पनि तपाईँहरू पनि प्रचार प्रसारमा हुनुहुन्न, न समस्या समाधान गर्नुहुन्छ न समस्या अरूले समाधान गर्न लाग्दा साथ दिनुहुन्छ भनेर भन्नुभयो नि त उहाँले।
राइट हो, सही कुरा हो।
नै हामी नेकपा एमाले बिल्कुल समस्या समाधानको पक्षमा छ, तर यो लामो बहसबाट हामी गुज्रेर आएका छौँ। जस्तो अघि मान्यजीले भन्नुभयो कि संविधान निर्माण गर्ने सवालमा नेकपा एमाले भूमिका खेलेन या चाहिँ त्यस पछाडि निर्वाचन गर्न तत्परता लिएन भन्ने कुरा त्यो तथ्यमा आधारित कुरा होइन, सच्चाइमा आधारित कुरा होइन। सिङ्गो देशलाई थाहा छ कि म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपालको संविधान जारी गर्ने सन्दर्भमा नेकपा एमालेको अगुवाईले, नेकपा एमालेको स्पष्ट दृष्टिकोणले, नेकपा एमालेको स्पष्ट अडानले मात्रै देशले संविधान पाउन सकेको यथार्थ आज सिङ्गो राष्ट्रले जान्दछ। एमाले यो देशको राजनीतिमा हुँदैन थियो भनेदेखि मुलुकले संविधान पाउन सक्दो रहेनछ। एमालेको नेतृत्व भएकै कारणबाट एमाले जुन स्ट्यान्ड लियो, एमाले जुन स्पष्ट दृष्टिकोण अगाडि सार्यो, त्यसबाट मात्रै नेपालको संविधान संविधान सभाबाट जारी हुने एउटा परिस्थिति, त्यो वातावरण बन्न सम्भव भयो। यो यथार्थ हो एउटा कुरा।
तपाईँहरूको स्पष्ट अडानका कारणले अहिले पछिल्लो पटक चाहिँ निर्वाचन नहुने माहौल बनिरहेछ नि त।
अब
फेरि तपाईँहरूको स्पष्ट अडान जुन छ त्यसले गर्दा
होइन, नेकपा एमाले का दृष्टिकोणहरू स्पष्ट छन्। हामीले वास्तवमा
राजपा लगायतका दलहरूले संशोधनका लागि जे तपाईँको एजेन्डा उठाएका छन् त्यसमा तपाईँहरूको सहमति छैन।
जस्तो आज होइन मान्यजीलाई होइन, जस्तो मान्यजीले यहाँ पटक पटक भन्नुभयो संविधान संशोधन गरेदेखि यो चाहिने निर्वाचन भइहाल्थ्यो भनेर, यहाँलाई म निवेदन गर्न चाहन्छु, संविधानको पहिलो संशोधन त भयो त। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभयो कि नेकपा एमालेसँग कि ल संविधानको यो पहिलो संशोधन गरौँ, तराई मधेसको समस्या समाधान हुन्छ, यो मोर्चा मधेसी मोर्चा यो उसमा चाहिँ आउँछ, मूलधारमा आउँछ, समस्याको समाधान हुन्छ। त्यसकारणले नेकपा एमाले त्यो अन्डरस्ट्यान्डिङ राख्नु पर्यो भनेपछि नेकपा हाम्रो पार्टीले पनि त्यसमा चाहिँ नि अन्डरस्ट्यान्डिङ राखेपछि नै वास्तवमा संविधानको पहिलो संशोधन त भएकै हो नि। तर
यादवजी, यो अहिले अरू बृहत्तर छलफलहरूका सन्दर्भमा भन्दा पनि राजपालाई यो निर्वाचनमा ल्याउनका लागि सरकार र राजपासँग उहाँहरू दुई, तपाईँहरू दुई पक्षका बिचमा छलफल हुँदा अन्तिममा आउँदा त संविधान संशोधनका अरू एजेन्डाहरू त उहाँले छोड्नु भएको थियो भन्ने कुरा छ नि त। फेरि अहिले आएर त उहाँले फेरि हामीलाई संविधान संशोधन नै पहिला चाहिन्छ भनेर भन्नुभयो, अड्क्या थोरै सानातिना कुराहरूमा थिए।
होइन, तपाईँले भनेको ठिक कुरा हो कि यो मधेस केन्द्रित दल भनौँ वा राजपा भनौँ कि पहिला माग राख्यो अनि उनीहरू माग राख्दाखेरि अब यो संविधान संशोधन गर्ने सङ्ख्या नेपाली कङ्ग्रेस र माओवादीसँग नभइसकेपछि र एमाले साथ नदिएपछि अनि बिस्तारै बिस्तारै उहाँहरूले पनि देशको शान्ति स्थापनाको लागि, बहुदलीय व्यवस्थाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो घोषणा भएको छ त्यसको रक्षाको लागि उहाँहरूले पनि, उहाँहरू त संविधान त मान्नु भएको थिएन नि त, तर उहाँहरूलाई पनि लाग्यो कहीँ न कहीँ यो संविधानमा सङ्घीयता, समावेशिता, समानुपातिक गणतन्त्र यी अग्रगामी सुधारहरू मधेसको पक्षमा पनि छ।
हो,
अनि त्यहीलाई स्वीकार गरेर उहाँहरूले तपाईँको अहिले तत्काललाई संविधान संशोधन छोडेर उहाँहरूले के भन्नु भने कमसेकम सङ्ख्या त बढाइदेऊ, मधेसको जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या पनि बढाइदेऊ। जसरी नि तपाईँको वास्तवमा भन्यो भने यो पाण्डवले भन्यो नि मलाई 5 गाउँ मात्रै देऊ, 5 गाउँ माग देऊ म सम्झौता गर्छु, तर कौरवले त भन्यो मानेन नि, पछि त पुरै हस्तिनापुर गयो नि। अहिले वास्तवमा भन्यो भने उहाँहरूले हुँदा हुँदा अन्तिममा यो निर्वाचनमा भाग लिनको लागि, निर्वाचनलाई शान्तिपूर्ण बनाउनको लागि र भएका उपलब्धिहरूलाई रक्षा गर्नको लागि उहाँहरूले लास्टमा के भन्नु भने कि यो सङ्ख्या मात्रै थप्देऊ हामी आउँछौँ। त्यो ठुलो कुरा हो र? यदि सङ्ख्या थपेर चुनावमा भाग लिन्छ भन्दाखेरि यो संविधानलाई उसले स्वीकार गरेछ र हो नि त। संविधान मान्छ, यो त एमालेको लागि पनि, कङ्ग्रेसको लागि पनि र नेपाली जनताको लागि पनि यो ठुलो अवसर हो। यो अवसर सरकारले पनि एमाले पनि गुमाउनु हुँदैन। तर राजपा चुनावमा नआओस्, मधेसमा द्वन्द्व भइरहोस्, द्वन्द्व शान्त नहोस् भनेर एमाले अत्तो थापेको थापै छ।
यसमा एउटा अलिकति म स्पष्ट पार्न चाहन्छु।
र अहिले हामीले के सोच्यौँ भने कि वास्तवमा अहिले हामीले अब तपाईँले हेर्नुभयो हिजोदेखि तपाईँको आजै गौरमा घटना घटाइरहेछ, ठाउँ ठाउँमा तपाईँको नारा जुलुसहरू भइरहेछ, लाठी जुलुसहरू भइरहेछ भन्दाखेरि हामीले अब केही गरेर उहाँहरूलाई चुनावमा ल्याउने वातावरण र थप क्याजुअलिटी नहोस् त्यसको लागि हामीले वार्ता गर्दाखेरि लास्टमा उहाँहरूले के भन्नुभयो भने ठिकै छ नि, अहिले समय भ्याएन, जस्तो केही कुराहरू थप गर्नको लागि समय नभ्याउँदो रहेछ। अब 4 गते सायद मलाई लाग्छ यो सङ्ख्या बढेको जुन अदालतमा छ नि त्यसको पेशी राखिदिएको छ। अब यो 2 गते फेरि नोमिनेसन छ। त्यसैले चुनाव रोक्ने होइन, फेरि यो भ्रम नहोस् कि एमाले अहिले के भनेको छ भने चुनाव रोकिरहेछ, चुनाव रोकिरहेछ, जसरी नि एमाले बोल्दाखेरि थेगो भइसक्यो। देश र जनताको लागि, मधेसको जनता जनता होइन जो अहिले आधा आन्दोलनमा छ अनि उसको लागि केही गर्नु परेन। देश र जनता, सिङ्गो जनताको लागि हामी एमाले पछि पर्दैनौँ भन्दाखेरि त्यो मधेसको जनता जो रोडमा छ उहाँले भन्नुभयो औचित्य साबित गर्न। 65 जना मान्छे मरिसक्यो आन्दोलनमा चाहिँ 6 महिनासम्म आन्दोलन भयो संविधान संशोधनको लागि, त्यो औचित्य भएन। राजनीतिक पार्टी जो दलमा छ, जो संविधानप्रति असन्तुष्टि राखेको छ, योभन्दा ठुलो औचित्य के हुन्छ संविधान संशोधनको लागि? तर उहाँहरूले हेरिरहनु भएको छैन। आफू आफ्नो टाइममा गर्न पनि नसक्ने, अरूलाई गरेको देख्न पनि नसक्ने, किनभने जस आउँदैन। अहिले कुनै एउटा पार्टीले एक्लै जस लिने अवस्था छैन। सारा पार्टी, सारा नेपाली जनता मिलेर देशको समस्यालाई समाधान गर्नुपर्छ, द्वन्द्वलाई समाधान गर्नुपर्छ। जस्तो गिरिजाप्रसाद कोइरालाले जङ्गलमा भएको एमालेलाई 83 सिट दिएर संसदमा माओवादीलाई ल्यायो, त्यो बेला पनि एमाले विरोध गरेको थियो।
माओवादीलाई।
तपाईँ हेर्नुहोस् कहीँ रेकर्ड छ भने, पेपर छ भने त्यसलाई 83 सिट दिने। तर गिरिजाप्रसादले भन्यो यदि देशमा शान्ति स्थापना हुन्छ, नेपाली जनता मर्नबाट यदि रोकिन्छ भने 83 सिट दिन कङ्ग्रेस तयार छ, दिएर त ल्यायो नि त। हो, त्यस्तै आँट अहिले एमालेका नेताहरू पनि चाहिएको थियो, तर एमालेका नेताले अहिले
यो काशीनाथ अधिकारीजीकाबाट मैले जान्न चाहेँ, उहाँले उठाएका दुईटा एजेन्डा छन्। एउटा सङ्ख्या वृद्धिका सन्दर्भमा तपाईँले विरोध गर्नु भने अत्तो थाप्नु हो, त्यहाँ चाहिँ समस्या समाधान हुन नदिने। अर्को चाहिँ अब संशोधनका लागि औचित्य, अहिलेको आवश्यकता औचित्य छैन भनेर भन्नुभयो। त्यो चाहिँ त्यहाँका जनता जो आन्दोलनमा छन् उहाँ चाहिँ फेरि अब त्यही मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले देख्नुभयो, उहाँ अलग पार्टीको भएर उहाँले त्यहाँ आन्दोलन भएका जनता देख्नुभयो, तपाईँ के भन्नुहुन्छ?
यसमा होइन, ठिक छ, होइन त्यो हामी पनि त्यहाँ छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सङ्ख्याको जहाँसम्म कुरा छ, एउटा कुरा हामीले के हेक्का राख्नुपर्छ भने कि स्थानीय तहको सङ्ख्या र सीमा सम्बन्धी जुन आयोग थियो, त्यो आयोग भनेको संवैधानिक आयोग हो। त्यो आयोगले जे प्रतिवेदन दिन्छ त्यो वास्तवमा चाहिँ नि त्यो संविधानको एउटा अङ्ग जस्तै हुने हो र त्यो चाहिँ नि त्यो आयोगले जुन रिपोर्ट दिएको थियो सङ्ख्या किटान गरेर त्यो सङ्ख्याको कारणले गर्दाखेरि चाहिँ नि जुन 744 को जुन एउटा सीमा थियो त्यो त्यस कारणले गर्दाखेरि त्यो संवैधानिक कारणले गर्दाखेरि सङ्ख्याको सवाल एउटा जटिलतम सवाल हो। त्यो नेकपा एमाले को मात्रै विषय होइन त्यो। हामी यदि नेपालको संविधानलाई चाहिँ नि मानेर चल्छौँ भनेदेखि त्यो पक्षलाई चाहिँ नि त्यो संवैधानिक आयोगले दिएको रिपोर्टलाई हेका राख्नुपर्छ कि पर्दैन? एउटा प्रश्न, एउटा कुरा।
नै संविधान मान्ने कुरा त हो, तर संशोधनको एजेन्डा आइरहेको थियो नि त त्यसमा, किन कोही एउटा समूह त संशोधन गर्ने गरिकन
दोस्रो, अब संशोधनको एजेन्डामा सर्वोच्च अदालतले किन आदेश गर्यो? त्यो अघि मान्यजीले भन्न त नेकपा एमाले दबाब, नेकपा एमालेको दबाबको कारणले होइन, उहाँहरूको जस्तो प्रवृत्ति नेकपा एमालेसँग छैन। त्यो सर्वोच्च अदालतले पनि
ए उहाँहरूको चाहिँ अदालतमा दबाब दिने प्रवृत्ति छ भन्नु खोज्नु भयो?
मैले त्यो दबाब भनेको छैन फेरि है, त्यो गलत अर्थ दबाब मैले भनेकै छैन, प्रभाव पनि भनेको छैन मैले।
होइन प्रभावमा लिएर भन्नुभयो, जे होस् अब त्यस कारणले त्यो सवाल त्यो होइन।
ठिक छ, एकछिन तपाईँ कहाँ आउनेछु म फेरि,
जबकि पहिलो चरणको स्थानीय तहको पहिलो चरणको चुनाव भइसकेको छ र अर्को चुनाव हुँदैछ। एक यो यसै बिचमा यो सङ्ख्याको सन्दर्भ आएको कारणबाट सम्भवतः सर्वोच्च अदालतले त्यसलाई चाहिँ अहिले निर्णय सङ्ख्या थप गर्न सकिन्न भनेर भनिदियो होइन।
तपाईँको प्रभावले होइन।
हाम्रो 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 प्रभावको कुरा होइन, किनभने न्यायालय एउटा स्वतन्त्र चाहिँ न्यायालयको कुरा हुन्छ, त्यहाँ
ठिक हो, मैले यो बारेमा त अघि उहाँसँग पनि त्यही प्रश्न गरिसकेका थिएँ। अरू संशोधनको सन्दर्भमा चाहिँ, संशोधनको सन्दर्भमा औचित्य किन देख्नु भएन भन्ने उहाँको प्रश्न थियो।
दबाबको कुरा हुन्छ। हजुर, संशोधनको सन्दर्भमा त होइन, त्यो त त्यसका चाहिने जुन इस्युहरू छन् ती इस्युहरूका सन्दर्भमा चाहिँ नि त्यो नागरिकताको कुरा होस्, भाषाको कुरा होस् या जनसङ्ख्याको आधार, जनसङ्ख्यालाई मात्रै आधार बनाउने सन्दर्भ होस्, अति गम्भीर ढङ्गले
प्रदेश 5 को चाहिँ हिमाल के अरे पहाड र तराई छुट्याउने कुरा
प्रदेश 5 को पहाड र तराई छुट्याउने कुराहरू यी गम्भीर रूपले राष्ट्रिय बहस हुनुपर्ने, गम्भीर रूपले राष्ट्रिय छलफल हुनुपर्ने, मुलुकको दूरगामी भविष्यलाई ध्यानमा राखेर निर्णय लिनुपर्ने विषयहरू छन्।
तपाईँहरूको विचारमा यो राष्ट्रहित विपरीत हो भन्न खोज्नु भयो?
त्यस कारणले गर्दाखेरि
नै छलफल त भयो नि त, दुर्गा लामो बहस विमर्श गरेर दूरगामी महत्त्वका विषयहरू भए भएर लामो एउटा चाहिँ छलफल गरेर लिनुपर्ने भयो, यत्रो छलफल भयो नि त, निरन्तर छलफलहरू भए त्यतिन्जेलसम्म भने तपाईँहरू के यी मुद्दाहरू जुन मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ राष्ट्रिय हित विपरीत छन् भन्नु खोज्नु भए
अनि ती विषय होइन, ती मुद्दाहरूको फैसला नगरिकन यो निर्वाचन गर्न सकिन्न। ती मुद्दाले कहाँनिर रोकेको छ निर्वाचन गर्नको लागि? कहाँनिर रोकेको छ? ती मुद्दाको छिनोफानो नगर्ने बित्तिकै स्थानीय तहको निर्वाचन रोकिने विषय हो र पहिलो चरणको चुनाव त मा त साह्रै उत्साहका साथ जनता सहभागी भइसके त।
होइन? जहाँ पहिलो चरणको निर्वाचन भयो त्यहाँ चाहिँ अहिले आन्दोलन र दलको कुनै त्यहाँ मागै थिएन केही,
र आजको दिनमा म यहाँलाई निवेदन गर्न चाहन्छु, आजको दिनमा ठिक छ, त्यसलाई पनि एउटा व्यापक राष्ट्रव्यापी रूपमा बहस छलफल गरेर नै हामी एउटा निष्कर्षमा पुग्न सकौँला। तर आजको दिनमा जति बेला हामी अब यो चुनाव हुने 15 दिन अगाडि हामी छलफलमा बसिराखेका छौँ यो टेबलमा, अब हामी 14 गते हामीले चुनाव चाहेको कि नचाहेको, मेरो प्रश्न यो हो।
के चाहेको कि नचाहेको तपाईँ?
एकदम चाहेको चुनाव हुनैपर्छ, त्यो दिन हुन्छ पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
तर तेस्रो चरणमा लिने भन्नुभयो नि त, 14मा चाहनु भएन नि त्यो त।
मैले भने नि 14 गते चुनाव हुन्छ, कसैले चाहेर पनि चुनाव रोक्दैन।
होइन, 14 गते उता के अरे सुनसरी उता र तपाईँको उता अर्कोतिर यता के अरे नवलपरासीभन्दा उता चाहिँ हुने भयो, तर त्यो बिच दुई प्रदेशमा चाहिँ
मैले भनिहालेँ नि, तपाईँले भन्नुभयो नि चुनाव 14 गते हुन्छ, कसैले रोक्न सक्दैन।
प्रदेश 2मा पनि
दुईमा तपाईँको दुईको शान्ति सुरक्षा, दुईको जनताको भावना, मधेसी जनजाति जनताको भावना, त्यसपछि तपाईँको संविधानलाई सर्वस्वीकार बनाउनको लागि, त्यहाँ दुर्घटना नहुनको लागि, कुनै नेपालीको जान नजानको लागि तपाईँको तेस्रो चरणमा हुन सक्छ यदि सहमति भयो भने।
लाई हेरेर हुन्छ। एमाले मानिरहेको छैन नि, उहाँले भन्नुभयो
त्यही त भन्छु हो, एमाले मानिरहेको छैन, मलाई पनि त्यही छ कि एमाले किन नमानेको होला? एमाले यो देशमा कति द्वन्द्व चाहन्छ, कति कजल्टी चाहन्छ, कति शहीद बनोस् भन्ने चाहन्छ, एमालेको के स्वार्थ हो? जब राज्यपालले भनेको छ म चुनावमा भाग लिन्छु, हामी पनि भनेको छौँ चुनावमा भाग लिन्छौँ भन्दा आफ्नो भाग लिन्छ भन्दाखेरि के कारणले आखिरमा मैले अघि पनि भने नि पहिलो चरणको निर्वाचनकै बेलामा दुई चरणमा गर्दाखेरि एमाले त्यो बेला पनि विरोध गरेको थियो नि त, तर निर्वाचन त भयो नि।
नाइ। सुन्नुहोस्, अब दिने के त उहाँहरूलाई? यो जुन संविधान संशोधनका लागि उहाँले अगाडि बढाएका एजेन्डाहरू छन् नि, ती एजेन्डा अहिले समाधान नभइकन पनि स्थानीय तहको निर्वाचन हुन्छ होइन?
अहिले म तपाईँलाई
उहाँकै कुरा गर्ने हो भने त स्थानीय तहको निर्वाचन होइन, पहिला सङ्घको निर्वाचन चाहनु भएको थियो नि उहाँहरूले त।
होइन त्यही त सबै छोरी उनीहरूले
अहिले सङ्ख्या वृद्धिको कुरा छ, त्यो त सर्वोच्च अदालतले रोक्यो, उहाँहरूले नचाहेर पनि भएन नि त्यो त।
होइन अहिले पनि के गर्न सकिन्छ सुन्नुहोस् न, सर्वोच्च अदालतको फैसला जुन छ नि, मैले भने नि 4 गते हो,
होइन, एउटा एउटा कुरा
हो, 4 गते छ त्यो।
4 गते मैले भने अहिले पनि कङ्ग्रेस, सुन्नुहोस् म तपाईँलाई भन्छु, कङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरूको बिचमा यदि एउटा सहमति भयो भने कि ल ठिकै छ, पोजिटिभ छ, सङ्ख्या भरेको पोजिटिभ छ भने मलाई लाग्छ सर्वोच्च पनि यही देशको हो, यो देशको जनताको भलोभन्दा सर्वोच्च अन्य केही गर्दैन। सर्वोच्चको फैसला पनि जनताकै लागि हुन्छ, जनताकै पक्षमा आउँछ, जनताकै लागि हुन्छ। तर के छ भने सरकारले गर्ने अनि त्यसपछि तपाईँको प्रतिपक्षले रोक्ने भनेपछि त सर्वोच्च पनि त अलमलमा पर्छ नि त, सर्वोच्चले पनि त हेर्छ नि। त्यसैले के छ भने
गम्भीर आरोप लाउनु भयो नि उहाँले तपाईँहरूलाई, जस्तो भन्नुभयो होइन, सर्वोच्चको कुरा होइन, त्यस अगाडि उहाँले तपाईँको पार्टीलाई गम्भीर आरोप छ के भने कति शहीद बढाउन चाहन्छ एमाले, त्यो ठुलो कुरो, महत्त्वपूर्ण विषय होइन यो।
होइन, सर्वोच्च भनेको एउटा स्वतन्त्र होइन, अब होइन, चैत्र के असार 14 गतेको निर्वाचनमा शहीदै बनाउने योजना हो र के हामी निर्वाचन गर्न चाहेका छौँ कि हामीले के चाहेका छौँ? त्यो वास्तवमा यो चुनावबाट पछि हट्ने कुरा हो। म यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँले जस्तो अघि मान्यजीले हामीलाई अलिकति आरोप लगाउनु भयो, नेकपा एमाले नेतृत्वमा नेकपा एमाले नेतृत्वको सरकार हुँदाखेरि चुनाव गराउने सोच राखेन या पहल गरेन भन्ने कुरा पनि वास्तविकतासँग मेल खाने कुरा होइन। किनकि तत्कालीन केपी ओली नेतृत्वको सरकारले त तिनै तहको चुनावको बकाइदा कार्ययोजना प्रस्तुत गरेको थियो, देशका सामु संसदबाटै घोषणा गरेको थियो, हामी स्थानीय तहको चुनाव यो समयमा गर्छौँ, प्रदेशको तहको चुनाव यो समयमा गर्छौँ र सङ्घीय तहको चुनाव यो समयमा गर्छौँ भनेर कार्ययोजना सहित प्रस्तुत भएको थियो।
तर यस्तो रह्यो कि अधिकारीजी, के भने अब भित्र तपाईँले जे जति छलफल गरेर
त्यो वास्तविकतालाई बिर्सेर एमाले चुनाव चाहँदैन थियो भन्ने कुरा, अरूले गर्न लागेको चुनाव डिस्टर्ब गर्न खोज्यो भन्ने कुरा, नेकपा एमाले त छिटोभन्दा छिटो चुनाव हुनुपर्छ भन्ने पक्षमा हो। तर आज एकपछि अर्को यस्तै खालका अनेक बहानाबाजीहरू गरेर चुनाव मध्ये असारमा आइपुग्दाखेरि पनि अझै चुनावलाई टार्ने सार्ने खालका कुराहरू आइराखेका छन्। यो दुर्भाग्यपूर्ण कुरा हो।
जे जस्तो परिस्थिति भए पनि 14 गते 2 नम्बर प्रदेशको पनि निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा तपाईँहरू हो।
यस त्यो त चुनाव असार 14 गते
उहाँले भन्नुभयो नि अघि अहिलेकै परिस्थितिमा 2 नम्बर प्रदेशमा निर्वाचन गराउँदा भिडन्त हुन्छ, त्यहाँ क्याजुअलिटी बढ्छ र त्यसले चाहिँ समस्या झन बढाउँछ भनेर भन्नुभयो नि।
होइन, परिस्थिति होइन, परिस्थिति
त्यस्तो हुने स्थिति आउँदाखेरि पनि तपाईँहरू यही दिनमा चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने नै हो होइन तपाईँहरूको बटम लाइन चाहिँ?
होइन, अब हामी समयको दबावमा छौँ। किन भन्दाखेरि यो 14 असार नै पनि मध्य झरीको समय हुनसक्छ, मनसुन सुरु भइसक्यो, विज्ञहरूले भनिसके।
हो, ठिक हो, ठिक हो, हो,
यो स्थितिमा त्यो मध्य असार 14 नै पनि सकसपूर्ण छ। त असार 14मा चुनाव नहुनु भनेको अब चुनाव कहिले हुन्छ त? त्यो कार्तिक मङ्सिर, अनि त्यसपछि हामीलाई प्रदेशको चुनाव गर्नु छ, त्यसपछि हामीलाई 6 महिनाभित्र नै सङ्घीय चुनाव पनि गर्नु छ। त्यो भनेको चुनाव प्रकारान्तरले चुनाव नगर्ने खालको कुरा।
नगर्ने
त्यसकारणले यो फेरि अर्को कुरा के हो, म यहाँलाई निवेदन गर्न चाहन्छु भने कि तराई मधेसका जनता पनि चुनाव चाहन्छन्। त्यो कुरा त स्वयं उपेन्द्र यादवजीले पनि, सङ्घीय समाजवादीको नेता उपेन्द्र यादवजीले पनि अनेक ठाउँमा भनेको हामीले सुनिराखेका छौँ।
होइन। यादवजी, तराईका जनता चाहन्छन् के? जस्तो यही प्रश्नमा म आएँ कि तपाईँ त तराईबाटै त्यहाँको जनताको मत लिएर निर्वाचित हुनुभयो, तपाईँलाई मत दिने जनता पनि आन्दोलनमै छन् र?
एउटा कुरा के भन्नु, मैले कुनै बेला भनेको छ कि मधेसको जनताले, तराईको जनताले चुनाव चाहँदैन। तराईको जनताले चुनाव चाहन्छ। लोकतन्त्रको लागि तराईको जनताले पनि धेरै ठुलो साथ योगदान गरेको छ, बलिदान गरेको छ।
गरेछ।
खालि कुरा के हो भने चुनाव गर्ने किन भन्दाखेरि यो संविधानलाई तपाईँको कार्यान्वयन गर्नको लागि, संविधानको सर्वस्वीकार्यता बढाउनको लागि चुनाव गर्ने। त्यसैले चुनाव गर्नको लागि एउटा राजनीतिक पार्टी, राजनीतिक दल जो तपाईँको रोडमा आएको छ कि हामी चुनावमा भाग लिन्छौँ, तर यो यो माग छ, यो यो माग हाम्रो जायज माग छ, मसँग यस्तो विभेद भएको छ, यो मागलाई सम्बोधन गरिदेऊ। अनि उसले सम्बोधन गरिदेऊ माग भन्दाखेरि अनि त्यसपछि त्यसको लागि 6 महिनासम्म आन्दोलन भयो, त्यसको लागि 60-65 जना शहादत प्राप्त गर्यो। उहाँले भन्नुभयो कि नेकपा एमाले तयार छ। के नेकपा एमालेको दुई दुईवटा प्रधानमन्त्री तपाईँको माधव नेपाल र झलनाथ खनाल हुँदाखेरि संविधान आयो यो देशमा? नेकपा एमालेको प्रधानमन्त्री केपी ओली हुँदाखेरि स्थानीय निकायको निर्वाचन यहाँ भयो? कुनै निर्वाचन भयो? अनि उहाँले भन्नुहुन्छ डाटा यथार्थ हो, एमाले जब जब यो देशमा प्रधानमन्त्री भएको छ पहिलो संविधान सभामा संविधान आएन, अनि त्यसपछि तपाईँको दोस्रोचोटि प्रधानमन्त्री हुँदा संविधान आएन, तेस्रोचोटि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि स्थानीय निकायको कुनै निर्वाचन अगाडि बढेन। खालि क्यालेन्डर बनाएर हुन्छ कि गरेर देखाउनुपर्छ, रिजल्ट देखाउनुपर्छ।
होइन, यो अलिकति म स्पष्ट पारेँ,
एकछिन एकछिन एकछिन। त्यसैले उहाँको पालामा भएन। अब चुनाव कसको पालामा भयो? तपाईँको संविधान कसको पालामा भयो? नेपाली काङ्ग्रेसका प्रधानमन्त्री सुशील कोइरालाजीको पालोमा भयो। तर उहाँले भन्नुहुन्छ हाम्रो कारणले भयो, कारण त सारा नेपाली जनताकै कारणले भयो नि, तर नेतृत्व नेपाली कङ्ग्रेसको थियो नि। संविधान कार्यान्वयन तपाईँको अहिले भइरहेको छ कसको पालोमा? 3वटा प्रदेशको निर्वाचन कसको पालोमा भयो? नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारको पालोमा अहिले 3वटाको भयो। अहिले पनि भइरहेको छ।
तपाईँहरू अब 6वटा निर्वाचन, 6वटा प्रदेशको संविधानले व्यवस्था गरेका प्रदेशहरूमध्ये 6वटा प्रदेशको निर्वाचन चाहिँ गराउनुहुन्छ 14 गते, अनि 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचनै नगराउने त्यसो छोडिदिने,
होइन होइन, निर्वाचन हुन्छ, मैले भने नि निर्वाचन कसैले कसैले मधेसकै जनताले
म यहाँलाई निवेदन गर्न चाहन्छु,
पहिले साउनमा गर्ने होइन?
पनि साउन हुन सक्छ वा यो असारको, सुन्नुहोस् न म तपाईँलाई अहिले पनि भन्छु, यो असारको 14 गतेको सट्टा 21 गते हुनसक्छ, यो असारको 31 गते हुनसक्छ।
फेरि अर्को कुरा तपाईँले अर्को एउटा कुरा म जोडेसँगै
मैले भनेको कि जुन अहिले सानो सङ्ख्याको कुरा छ नि, एउटा आइरहेको छ नि सङ्ख्याको कुरा, अरू उहाँले भन्नुभयो अघि आफ्ना कस्तो झुटो प्रचार गर्छ भन्दाखेरि हिन्दीलाई तपाईँको राष्ट्रिय भाषा बनाइरहेको छ, माने हुँदै नभएको, गर्दै नभएको, सहमति नभएको कुरालाई जनतामा गएर भ्रम फैलाएर जनतालाई तपाईँको दुई भागमा बाँड्ने, त्यस्ता त्यस्ता एमालेको प्रचार भएर अहिले समस्या आइरहेको छ। अहिले म एमालेसँग अहिले पनि आग्रह गर्न चाहन्छु, भोलि एमाले सत्तामा पनि जान सक्छ। उहाँले भन्नुभयो एमालेको मधेसमा राम्रो पकड छ, रहिरहोस्, तर मधेसी जनताको भावना त बुझ्नु पर्यो नि, अनि खालि पकड छ भनेर हुन्छ। त्यसैले अहिले उहाँहरूले के छ भने मधेसवादी दलले थोरै माग मागेको छ, खालि सङ्ख्या बढाइदेऊ हामी भाग लिन्छौँ। 5 गाउँ मागे जस्तो छ कि 10 दिन वेट गरेर हुन्छ कि 15 दिन वेट गरेर हुन्छ कि? उहाँले भन्नुभयो फेरि हामी बढाइदिउँ अनि त्यसपछि फेरि त्यसमा आउँदैन। हो, आउँदैन, जबसम्म समाधान गर्नुहुन्न, उचित बुझाउनुहुन्न, आउँदैन। चित्त बुझाउनमा तपाईँको एमालेलाई के जान्छ? त्यसैले के छ भने
एमालेलाई के जान्छ भने नि यो राष्ट्रले चाहिँ सबैका चित्त बुझाउँदै बुझाउँदै गरेर अनि त्यसको पछाडि लत्रिरहने जहिले पनि, क्या खालि राजपा मात्रै होइन नि, अरू पनि छन् नि, अरू पनि छन् नि होइन र?
बुझाउनुपर्छ। होइन होइन, राज्यको कर्तव्य के हो भने होइन होइन, अरूको, मैले भने अरूको चित्त बुझेको नभए रोडमा आउँथ्यो नि त।
म यहाँलाई निवेदन गर्न
यो सुन्नुहोस्, सरकारको काम के हो भने होइन, कुनै न कुनै दिन उनीहरूलाई पनि चित्त बुझाउनु पर्ला, त्यो बुझ्नुहोस्, उनीहरूलाई पनि चित्त बुझाउनु पर्ला।
रोडमै छन्, विप्लव रोडमै छन्, अनि के अरे मोहन वैद्यहरू रोड, उहाँहरू त हुनुहुन्न।
राज्यको काम हो हरेक नेपालीको चित्त बुझाएर अगाडि बढ्ने हो।
देशमा शान्ति स्थापना गर्ने हो, सबैको भावनालाई कदर गरेर अगाडि बढ्ने हो, अनि राज्य हो कि कसैलाई यो लाग्यो भने कि यो राज्यमा मेरो अस्तित्व छैन, मलाई चित्त बुझाइरहेको छैन, बढीभन्दा बढी चित्त बुझाएर जानुपर्छ।
ए भने तपाईँको विचारबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने कम्तीमा 2 नम्बर प्रदेशको निर्वाचन चाहिँ तपाईँको 14 को दिन होइन, त्योभन्दा तलमाथि हुन सक्ने सम्भावना भयो।
हेर्नुहोस्, तलमाथि हुने आज पनि वार्ता भइरहेको छ। मलाई लाग्छ अहिले नै कुरा मिल्यो भने 14 गते नै पनि हुन्छ, होइन?
यादवजी, सङ्ख्याको जुन कुरा छ नि, तपाईँहरूले जो 24 कि 22 वटा जुन सङ्ख्या वृद्धि गर्नुभएको थियो नि, त्यसमा पनि त तपाईँको आन्दोलन गरिरहेको दलले त मानेको थिएन, त यो हुँदैन भनिरहेको थियो त फेरि।
हुँदैन भन्यो, तर सहमति त जनायो नि। मैले भने नि उनीहरू मिनिमम सहमति जनाइरहेछ, यति भए पुग्छ, हामीसँग पनि त कुरा भइरहेछ नि, यति गरिदेऊ न। त्यसैले के छ भने एमाले वास्तवमा जुन प्रचार गरिरहेको छ नि सरकारलाई बदनाम गरेर कुनै हालतमा चुनाव सर्दैन, म तपाईँलाई भन्छु 14 गते नै हुन्छ, गर्नु पनि पर्छ, कसैले चाहेर पनि आफ्नो 14 गते सर्दैन
न 14 1 5 र 7 हुने भयो, 2 चाहिँ तपाईँको विचारमा नहुने भयो नि त
हो। खालि के छ भने यो दुईको तेस्रो चरण सहमति भयो भने तेस्रो चरण 21 गते पनि हुनसक्छ, 31 गते पनि हुनसक्छ, सहमति गरेर तेस्रो चरणमा गरिदिने हो।
तेस्रो चरण।
अहिले पनि
यसमा चाहिँ अब एमालेको धारणा चाहिँ के त? अब जस्तो तपाईँको 1 5 7 चाहिँ त्यही दिन गर्ने, अब 2 को चाहिँ अलिकति तलमाथि गर्ने भन्ने एउटा कुरा छ।
हामी
दोस्रो कुरा चाहिँ संविधान संशोधनका एजेन्डामा जुन खालका विषयहरू उठान गरिएका छन् त्यसमा पनि तपाईँहरूले चाहिँ अलिक झुटो प्रचार गर्नुभयो भन्ने आरोप लगाइदिनु भयो नि उहाँले त।
होइन, हामीले बिल्कुल झुटो नै होइन, ठिकै छ, हामीले बिल्कुल त्यो झुटो प्रचार गरेका छैनौँ।
मैले उहाँको कुरा मात्रै ल्याएँ, फेरि मेरो कुरा छैन यसमा।
हामी त्यसमा बहसमा उत्रन तयार छौँ। हाम्रो पार्टीले आफ्ना आधिकारिक दृष्टिकोणहरू पनि अगाडि सारिराखेका छ। त्यो विषय ओपन हुँदाखेरि हामी बहस गर्नेछौँ। जहाँसम्म हामी यो 2 नम्बरको मात्रै पछाडि सार्ने कुरा चाहिँ किमार्थ नेकपा एमाले त्यसमा सहमत हुन सक्दैन। हाम्रो पार्टी त्यसको एकदमै खिलाफमा छ। यो चाहिँ चुनाव नगर्ने, चुनाव टार्ने र सार्ने चाहिने धारणाबाट यो विषय आएको छ।
उहाँले एउटा सङ्केत गर्नुभयो नि, यदि 14 गते निर्वाचन 2 को पनि गराउने हो भने त्यहाँ चाहिँ अब उहाँको भाषा शहीद बढाउने भन्ने थियो, भने मतलब भिडन्त भएर मान्छेको ज्यान पनि जान सक्छ भन्ने उहाँको सङ्केत थियो।
होइन, त्यो नै त्यो होइन, हामीले त्यस्तो कसैलाई शहीद बनाउने हाम्रो चाहना होइन। त्यहाँ
नै तपाईँहरूको चाहना निर्वाचन हुँदाखेरि भन्ने कुरा
नै हो, त्यो हुँदैन। त्यो त राज्यले चाहिँ नि यथोचित सुरक्षाको प्रबन्ध गर्नुपर्छ। अघि यहाँले जस्तो भन्नुभयो नि, अब सहमति जस्तो भनौँ न, नेत्र विक्रम चन्द लगायतका नेकपा नेपाल कम्युनिस्ट पार्टी लगायत वैद्य समूह लगायतका समूहहरू पनि वास्तवमा उहाँहरूले आफ्ना कुराहरू भनिराख्नु भएको छ।
पनि बन्द छैन नि, उहाँले भन्नु भने अहिले पनि केही छैन, अहिले पनि बन्द छ नि, उहाँहरूलाई थाहै छैन।
आज पनि सम्भवतः राप्ती अञ्चलतिर चाहिँ बन्दको कार्यक्रमहरू उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। त्यसकारणले लोकतन्त्रमा असहमतिहरू हुन्छन्, तर निर्वाचनै रोक्ने कुरा चाहिँ त्यो बिल्कुल गलत कुरा हो। निर्वाचनै हुन नदिने कुराहरू त्यो चाहिँ लोकतान्त्रिक चाहिँ
पहिला गरिएको निर्णय थियो नि, सङ्ख्या स्थानीय तहको सङ्ख्या वृद्धि गरेर निर्वाचनमा सहभागी उहाँहरूले पनि हुने स्थिति र शान्तिपूर्ण तरिकाले सबै निर्वाचनमा सहभागी भए त राम्रै कुरा हो नि फेरि।
प्रक्रिया पनि होइन। होइन, त्यसको लागि त भगीरथ प्रयत्नहरू त यस अगाडि भए नि त। त्यसकारणले असार 14 सम्म आइपुग्यो यो चुनाव
भने अब यो कोर्सलाई छोडिदिउँ, छलफल गर्ने कुरा भने जे जे गर्नु छ 14 पछि नै गरौँ।
हो। हामी त्यस पछाडि हामी समस्याहरूमा चाहिँ छलफल गर्न सक्छौँ। विषयहरूको टुङ्गे अन्तिम छिनोफानो असार 14मै हुने त होइन नि त। स्थानीय तहको निर्वाचन पछि पनि त समस्याका बारेमा छलफल हुन सक्दैन र।
अब अन्त्यमा यादवजी तपाईँ भनिदिनुहोस् कि तपाईँको पार्टीका सभापतिले यो जुन सहमति अनुसार पालो उहाँको प्रधानमन्त्री बन्ने पालो आएको छ, उहाँको पहिलो गाँसमै ढुङ्गा लाग्ने परिस्थिति बन्दैछ, 3वटा निर्वाचन गर्ने मुख्य दायित्व उहाँको छ। अब अहिले एउटा प्रदेशको सार्ने र त्यसले चाहिँ लफडा भएर त्यो नहुने हो भने त उहाँ आफ्नो कार्य तपाईँको जुन क्यालेन्डरमा छ नि त्यसमा तलमाथि होला नि त फेरि
कुनै निर्वाचन सर्दैन। हाम्रो सभापतिजी सम्माननीय प्रधानमन्त्रीजीले 3वटै निर्वाचन सम्पन्न गर्नुहुनेछ।
निर्धारित मितिमै,
बाँकी स्थानीय तहको यो अहिले जुन 4वटा प्रदेशको त्यो पनि गर्नुहुनेछ, प्रदेशको पनि गर्नुहुनेछ र सङ्घको पनि गर्नुहुनेछ निर्धारित मितिमै।
निर्धारित मितिमै हो।
र अहिले जुन हाम्रो समय सीमा छ माघ 7, माघ 7 भन्दा पछि जाँदैन र सफलतापूर्वक उहाँले तिनटै निर्वाचन सम्पन्न गरेर संविधानलाई कार्यान्वयनमा ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हो।
नेपाली जनताले विश्वास लिएको छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै।
हस् आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता काशीनाथ अधिकारी र नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन जुन 14 गतेका लागि तय गरिएको छ र सँगसँगै मतभेदहरू पनि तीव्र बन्दै गएका छन्, यो सन्दर्भ उहाँहरूसँग जोड्यौँ। भोलि नयाँ विषय पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।